प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झण्डै 61 किलो सुन तस्करी प्रकरणमा पूर्वउपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दीपेश पुनसँग बयान लिएको छ। सीआईबीले पुनलाई सोमबार दिउँसो कार्यालयमै बोलाएर बयान लिएको एक प्रहरी अधिकृतले जानकारी दिनुभयो। सुन तस्करीमा संलग्न व्यक्तिसँग दीपेशको सम्पर्क देखिएपछि प्रहरीले उनीसँग बयान लिएको हो। गत साउन 3 गते राजस्व अनुसन्धान विभागको टोलीले सो परिमाणको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बाहिरिँदै गर्दा समातेको थियो। सुन तस्करी प्रकरणबारे सुरुमा राजस्वको टोलीले अनुसन्धान गरे पनि पछि सीआईबीलाई जिम्मा लगाइएको थियो। पुन नेकपा माओवादी केन्द्र निकट अनेरा सोभिउ क्रान्तिकारीका महासचिव समेत हुन्। सुन तस्करी प्रकरणमा हालसम्म 2 जना विदेशी सहित 26 जना पक्राउ परिसकेका छन्।